भेना चाहिँ वही हो फेरि सोल्टीको। अब चाहिँ हाम्रो भदैको सुरु भयो भात खुलाइ। हेलो, गुड मर्निङ एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रोतिर चाहिँ दिन चाहिँ यस्तो भइरहेछ, पानी परेर जारो नजारो भइरहेछ दिनहरू। यस्तो साह्रो पानी परिरहेछ हाम्रो गाउँतिर चाहिँ। ल यहीँ आयो पानी, रातभरि नै पर, अहिले बिहानभरि नै पर। साथीहरू, आज चाहिँ म चाहिँ बिहान बिहानै कहाँ जाँदैछु त? म चाहिँ आज चाहिँ तल दाजुको छोराको भात खुलाइ छ, म चाहिँ त्यहाँ जाँदैछु सघाउनुको लागि। बिहान बिहानै जाँदैछु, तर पानी परेर हाम्रोतिर चाहिँ यस्तो भयो, दिनै जारो न जारो भयो पानी परेर, कस्तो नराम्रो दिन भयो आज चाहिँ। अनि म चाहिँ तल जाँदैछु सघाउनुको लागि। बिहान बिहानै हिँडेको, दिनै यस्तो भयो हाम्रोतिर, आम्मामा धुम्म न धुम्म भइरहेछ। म चाहिँ अब घरदेखि हिँडेँ। हाम्रो चाहिँ यता अचार बनाउनुको लागि
अदुवा मागेको छ, अदुवा पनि ल्याउनु।
तयार हुँदैछ। यो चाहिँ टमाटर, यता काँक्रा छ, यता आलु, यता दाजुले काट्नु हुँदैछ टमाटर, यता चाहिँ लसुनहरू केलाउनु हुँदैछ, यता चाहिँ काँक्रा काट्नु हुँदैछ।
अलिक चाहिन्छ नि। अनि अदुवामा पनि त्यहीँ भनेको टिका लगाइदिनु अनि मालमत्ता पर्सिनु।
मेरो ज्याकेटमा के हो यस्तो लाग्छ।
दुईजना दुईजना भएको नि त, कि चारजना चाहिन्छ। उतिर लगाइदिएको
उता चाहियो।
उता चाहियो नि, उता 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 चाहियो। रीतिथिति गर्नु पऱ्यो नि त गरिसकेपछि। अब नगर्नु
हेरेको हेरेकै गर्छ।
सबैतिर राम्रो होस् भनेर मन मन सुनेर पनि। लु खोइ को आउनुहोस् नि, लु बोक्नु अरू नसक्ने उति यतिखेर खोइ यता आइज, कहाँ जान्छ उता जानु बाबु बाबु
यो पनि पर पुऱ्याउनु पर्छ।
यो पर छर्दिनुपर्छ, सुगाहरू छर्दिनुपर्छ।
लु जाउँ त्यसो।
यो बोक्ने लाने लगाइदेऊ, तिम्रो इच्छा हो।
ए
अब
साथीहरू, अब चाहिँ हाम्रो नानीको बाछो चाहिँ सुरु हुनु लाग्यो। अब भान्सामा जानुको लागि।
जा भाइ, जा भाइ, ल
अब भान्सामा हिँड्यो हामी चाहिँ। अब यहाँ चाहिँ आगो फुक्नु पर्ने।
ल यता है बाटो है।
कराही त यतैपट्टि राख्नु न।
अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ आगो फुक्नुको लागि सबैजना
यो आगो त्यो
आइसकेको छौँ।
उनले फुक्नु आएको त ल्याउनेहरूले
अब यहाँ चाहिँ आगो फुक्नु पर्ने, त्यही भएर यो बोकेर आएको।
ऊ दियो बोक्नेहरू सरकारी ल दियोबाट सिधै छैन।
हाम्रो भदैको अब आज भात खुलाइ सुरु भएको छ। यता चाहिँ बाउ, छोराको बाउ।
ल सब्सक्राइब गरिदिनु होला।
लु है, हाम्रो दाजुको भनाइ सुन्नै भयो होला तपाईँहरूले भने। आयो अब हामी चाहिँ यहाँ चाहिँ साथीहरू यहाँ हेर्नु है, हाम्रो राईको चाहिँ फेरि
अब यिनीहरूलाई दाउरा बाल्नु चाहिँ निकै गाह्रो हुन्छ होइन।
मासु पनि हुन्छ।
मामालीलाई उठाइदिनुपर्छ नि त सुँगुरको टाउको। तपाईँहरूलाई म त्यो टाउको देखाउँछु ल।
राईको मामाली हुनु पनि गाह्रै छ नि। टाउको हेर्नु न, सुँगुरको टाउको, टाउको यसरी उठाइदिनुपर्छ, त्यही भएर यहाँ टाउको ल्याएर छ।
हामी चाहिँ यता चाहिँ जान बनाउँदैछौँ। कोदो र उयो मकैको झार छ। अब चाहिँ हामी चाहिँ यता खाना पकाउनुको लागि यहाँ भाँडाहरू बसाउनु हुँदैछ दाजुहरू। यहाँ पानी आएकोले यस्तो भएर यहाँ चाहिँ तिरपल टाँगेर छ। यहाँ छानामा चाहिँ भान्सामा चाहिँ, भान्सा चाहिँ यता छ, घर चाहिँ यता हो। मान्छेहरू चाहिँ अहिले आएको छैन, अब बिस्तारै आउँछ।
त दाउरा हाल्छ किन त्यसले सुकेको थियो नि त।
अब खाना पकाउनुको लागि रेडी हुनुहुँदैछ यता दाजु काकाहरू सबैजना। पानी आएको आएको भयो आज चाहिँ, यस्तो छ दिन पनि। यता हेर न हौ कस्तो, फेरि यहाँ मेरो भ्लगमा चाहिँ हेर्दै हेर्दैन क्या, अनुहारै नदेखाउँ जत्तिकै गर्छ यताको मान्छे चाहिँ।
हेर्नु हो नि त क्या फेस हेर
यता छ एकजना पछाडि मुसु मुसु मुस्कान त दिन्छ।
फेस सोसल मिडियामा
आयो साथीहरू, आजको हाम्रो बेहुला यता छ है, हाम्रो बेहुला है। हाम्रो अचार चाहिँ यता यस्तो बन्दैछ। यो चाहिँ टमाटर, प्याज, आलु, काँक्रा सबैको है। अब चाहिँ हाम्रो भदैको सुरु भयो भात खुलाइ।
आइज आइज
बत्ती चाहिँ मरिसक्यो।
अलि बाल्नु।
ल
यता चाहिँ लेखन दास हो। अब चाहिँ दाजुले चाहिँ नानीलाई टिका लगाइदिँदैछ। अब चाहिँ आजदेखि चाहिँ नानीको भात खुलाइ सुरु हुन्छ।
ल मेरो छोरालाई लु आजदेखिको फार्से है।
नखराब उता जाऊ अब।
आजदेखि भाइले माम खाने हस्। हाम्रो भुन्टुले चाहिँ सिधै हुँदैन त हौ।
चम्चीलेको भए हुन्थ्यो नि।
पैसा खै त जुत्ता चाहिँ कहाँ राखेको त?
पैसाले जा पक्कै
पैसा छ यहाँ।
पैसाले
भात खुलाइमा चाहिँ यसरी ढकी पैसाले खाना खुवाइदिनु पर्दो रहेछ।
हजुर
त्यही भएर यहाँ दाजुले चाहिँ खाना खुवाइदिनुको लागि चाहिँ यहाँ
रङ भाइ आमामामा हो
ल्या मजाले खाइगयो।
केटोले खाइहाल्छ नि है।
यता चाहिँ भाउजू, नानीको मम्मी, यता हेर्नु न भाउजू। अब चाहिँ यहाँ चाहिँ मामाले टिका लगाइदिनु हुँदैछ कि नानी चाहिँ रुको रुको छ है बिचराहरू हेर। साथीहरू, मैले चाहिँ यहाँ अब खाना दिनुको लागि मासु लगाउँदैछु है। यहाँ हाम्रो चाहिँ अब मासु चाहिँ सुँगुरको हुन्छ नि त, अब राई भइसकेपछि त सुँगुरको मासु खानै पर्यो। यहाँ चाहिँ सब्जी छ है, अनि सब्जी अब चाहिँ यहाँ खानाहरू दिनु थालेको। यता हुनुहुन्छ अरू चाहिँ खाजा खाने, ए खाना खानेहरू खाजा भनेछु। यता खाना खानु हुँदैछ यतातिर। अब चाहिँ हाम्रो चाहिँ यो सुँगुरको टाउको मामालीको शिर उठाइदिनु। हाम्रो राई जातिको चाहिँ सुँगुरको टाउको चाहिन्छ साथीहरू। त्यही भएर अब हाम्रो चाहिँ यहाँ सुँगुरको टाउको रेडी हुँदैछ है यहाँ। अब मामालीको शिर उठाइदिनुको लागि
यो चाहिँ मेरो छोराको बास्नीमा मामालीको जोस् मेरो ससुरालीको शिर उठाउने मेरो छोराको मामालीको है।
त्यही भएर यो टाउको हाम्रो यस्तो गर्छ है, यसरी दुनाहरू गरी गरी। अब चाहिँ हामीले चाहिँ मामालीको शिर उठाइदिनु लाग्यौँ। अब चाहिँ हामी हिँड्यौँ, परबाट देखाइदिनु न दिदी, परबाट। भेला भइरहेछ सबैजनाहरू। हाम्रो शिर चाहिँ राईको चाहिँ मामालीको यसरी उठाइदिनुपर्छ, यसरी टाउको राखेर। अनि यता जाँड रक्सी, अनि मामाली चाहिँ उहीँ हो है सोल्टी। यता अरू सबैजना हुनुहुन्छ। यता आँगनमा छौँ हामी चाहिँ।
कहाँ आउँदैछु क्या? आउँदैछु।
निम्न मान्छे त्यो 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 हेर्नु। मरेको मान्छे
अब आइहालेको हिँडेको।
अब चाहिँ यहाँ शिर उठाइदिनुको लागि रेडी हुँदैछ।
यहाँ विमलले एकपल्ट बोल्नु पर्थ्यो नि, विमल कता गयो?
अब अलिअलि केही बाँकी छ अरे, त्यही भएर।
मैले मेरो ससुरा यसो गरेछु भनेर विमलले बोल्नुपर्छ पहिले।
अनि भाइले त्यो अरू आशीर्वाद दिने, भान्जालाई टिका लगाइदिने।
नानी यता आऊ ल, अलिकति यता बस ल।
बिहान ऊ रुँदै हिँड्यो।
सोल्टीलाई शिर उठाइदिनुको लागि गाह्रै छ नि, केही थाहा छैन क्यारे, त्यही भएर अरूसँग सल्लाह लिनु हुँदैछ।
मोटर बाइक कुदाउँछ है मामा।
औ सालो केटो।
भेना चाहिँ वही हो फेरि सोल्टीको।
अनि ससुरालीको त भनिसकेको त अघि भनिसकेको।
सोल्टीलाई सुँगुरको टाउको लानु गाह्रै छ नि।
दुई तिनवटा बुढी लिएर आइज। यता सुन्नु कहाँ छ? दुई तिनवटा बुढी लिएर झोलाघर भन्नु पर्दैन।
मेरै दिदी छ भन्नु न सोल्टी।
भान्जालाई पर्दैन, भान्जालाई पर्दैन। ए मामाको यो टोपीहरू नफुस्काइदिनु।
नचलाऊ है यहाँ।
मामाको टोपी सोपी फुस्काइदिन्छ।
बुझेको।
फेरि मामाकै टोपी उखालिदियो। यहाँ हेर्नु, मामाको टोपी त सबै एउटाको भट्काइदिइहाल्यो।
अब चाहिँ भान्जाको अब यो सुँगुरको टाउको उठाइदिएको सर्टो यहाँ अब अलिअलि पैसा दिनुपर्छ, त्यही भएर अब भान्जालाई
पर्दैन भान्जालाई, यो मेरो भाग भएन। अघि दिएन क्या हो भान्जाले, तेरो भएको रहेछ मुला।
सालाले भेनालाई पैसा दिनुहुँदैछ।
तेरो त स्टापट छ नि त यहाँ।
अब चाहिँ सोल्टीले हात्तीको नोट निकाल्नु हुँदैछ है। गाह्रो छ नि।
यति ठुलो हुनु, म यति ठुलो।
हाम्रो छोरो चाहिँ यता छ।
आशीर्वाद दिन चाहँदैन होइन, त्यही पनि ठुलो होस् होइन मभन्दा।
खोइ लाइटर
के भएर मऱ्यो? अघि
के हो, सोल्टीले त बत्ती नै मारी जानुभयो कि क्या? यी बालिदिनुहोस् त। मरि त गयो, हावाले हानेर हो। यता हेर, हाम्रो बेहुलो आजको।
होइन मेरो छोरा होइन।
सबै यता वरिपरि आइराख्नु भएको छ है। अहिले चाहिँ यो टाउको शिर उठाइदिनु पर्ने भएकोले हेर्नुको लागि।
भेनाजी यहाँ आउनु।
लु त भेना, सालो यता, भेना चाहिँ यता है।
यस्तो हो, ठुलो हुनु।
सालो भेनो भान्जो।
मैले त छोरा सम्पूर्ण मेरो मामा माइजू भाउजू दिदी बहिनी सबैलाई मेरो नमस्कार छ।
अब शिर उठाइदिइसकेपछि चाहिँ यस्तो यस्तो गर्नुपर्छ है साथीहरू। तपाईँहरूकोतिर के कस्तो गर्छ, हाम्रोतिर चाहिँ अब मामालीको यसरी शिर उठाइदिइसकेपछि चाहिँ यस्तो गर्नुपर्छ, सबै यसरी उठाइदिनुपर्छ। त्यही भएर यहाँ चाहिँ आज चाहिँ मामालीको शिर उठाइदिनु हुँदैछ।
सिकाउ बिचरा, आधार कार्ड त जान्दैन।
सबै खानुपर्छ हौ ठाडो
ए
बाउको।
यहाँ यस्तो गरेको।
उयो टपरीले उ गरिदिनु पर्थ्यो नि। लु साथीहरू, अब चाहिँ मामालीको पनि शिर उठाइदिइसक्नु भएको छ। अब चाहिँ त्यसपछि हाम्रो अब कार्य यहीँ समाप्त हुँदैछ। अब चाहिँ हाम्रो दिमा नाच्नु हुँदैछ यता। साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। आज चाहिँ नानीको भात खुलाइ पनि सकियो अनि म चाहिँ घर जाँदैछु। हाम्रोतिर चाहिँ फेरि दिउँसो चाहिँ राम्रै भयो दिन, फेरि अहिले पानी पर्न थाल्यो। म चाहिँ अब घर जाँदैछु साथीहरू। आजदेखि चाहिँ नानीको भात खुलाइ पनि सुरु भएको छ। आजदेखि चाहिँ फेरि पनि भ्लग लिएर आउने नै छु साथीहरू। सबैजनाले मेरो युट्युब च्यानलमा माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई।